नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। सोमबार नेप्से परिसूचक 11.63 अङ्कले बढ्यो। सो दिन नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा। पर्यटन क्षेत्रको शान्ति र सुरक्षाप्रति सरकार सजग रहेको गृहमन्त्रीको भनाई। आर्थिक समृद्धिका लागि सरकार र व्यवसाय मिलेर अघि बढ्ने। गभर्नर चिरञ्जीवी नेपालको हस्ताक्षर सहितको नयाँ नोट अब बजारमा। अहिलेको 100को नयाँ नोटमा दुईवटा गैंडाको तस्बिर राखियो। भीमकाय पहाडभन्दा पनि विकराल पीडाका साथ जबरजस्त दैनिकी चलाउन बाध्य छन् डोल्पाली। जीवनयापनका लागि हिमाली लेकमा यार्सा खोज्दै। र म्याग्दीको चिसो तातोको मिश्रित हावापानीमा पनि तरबुजाको खेती गर्न सकिने। पहिलो पटक गरिएको परीक्षण खेतीमा सोचेभन्दा राम्रो उत्पादन भएपछि कृषकहरू उत्साहित। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सोमबार नेपाल स्टक एक्सचेन्जमा झन्डै 1.75 अर्बको सेयर कारोबार भएको छ। कारोबार रकम घटेको दिन नेप्से परिसूचकले भने पुनः नयाँ रेकर्ड बनाएको छ। सोमबार परिसूचक 11.63 अङ्कले बढेर 1609.59 अङ्कमा कारोबार भएको छ।
सोमबार नेपाल स्टक एक्सचेन्जमा झण्डै 1.75 अर्बको सेयर कारोबार भएको छ। कारोबार रकम घटेको दिन नेप्से परिसूचकले भने पुनः नयाँ रेकर्ड बनाएको छ। सोमबार नेप्से परिसूचक 11.63 अङ्कले बढेर 1609.59 अङ्कमा कारोबार भएको छ। सोमबार दिनभरिमा 139वटा कम्पनीको 19,55,233 किता सेयर 6,818 पटक खरिद बिक्री हुँदा कुल 1,71,22,72,180 रुपैयाँको कारोबार भएको छ। एभरेस्ट बैंक र एनबी बैंकको सेयरमा लगानीकर्ताको धेरै आकर्षण देखिएको छ। एभरेस्ट बैंकको 15,27,70,041 रुपैयाँको कारोबार हुँदा एनबी बैंकको 13,71,05,563 रुपैयाँको सेयर कारोबार भएको छ। केही समय यतादेखि नै एनबी बैंकको सेयरमा लगानीकर्ताको राम्रो आकर्षण रहेको छ। फर्स्ट माइक्रो फाइनान्स र स्ट्यान्डर्ड चार्टर्ड बैंकको 7 करोड माथिको कारोबार हुँदा Nepal bank, rural micro finance, Diprox development bank र एनएमबी बैंकको 5 करोड माथिको कारोबार भएको छ भने युनाइटेड इन्स्योरेन्स र छिमेकी लघुवित्तको क्रमशः 4 करोड र 3 करोड माथिको सेयर कारोबार भएको छ। सोमबार कारोबार भएका 4वटा समूह घटेका छन् भने 4वटा समूह बढेका छन्। सबैभन्दा धेरै विकास बैंक 41.3 अङ्कले बढेको छ भने वाणिज्य बैंक, होटल र जलविद्युत क्रमशः 14.89, 4.72 र 3.89 अङ्कले बढेका छन्। बीमा समूह सबैभन्दा धेरै 49.24 अङ्कले घटेको छ भने उत्पादनमूलक अन्य र फाइनान्स क्रमशः 25.99, 2.35 र 0.58 अङ्कले घटेका छन्।
गृहमन्त्री शक्ति बस्नेतले मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्रका विकासका लागि शान्ति, सुरक्षा र सुव्यवस्था आवश्यक रहेको प्रति सरकार सजग रहेको बताउनु भएको छ। उहाँले व्यवसायीलाई सुरक्षाको प्रत्याभूति दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री बस्नेतले देशको अर्थतन्त्रमा पर्यटन क्षेत्रले पुर्याएको योगदानको सरकारले सधैँ कदर गर्ने बताउनुभयो। उहाँले आर्थिक समृद्धिका लागि सरकार र व्यवसाय मिली अघि बढ्नुपर्ने बताउनुभयो।
पर्यटन क्षेत्रले गर्ने योगदान अझ विशिष्ट प्रकृतिको छ, विशिष्ट महत्त्वको छ। मैले यति मात्र राख्न चाहेको। त्यसकारणले यो यस अर्थमा पनि यो प्राथमिकताको क्षेत्र हुनै पर्दछ, यसमा कुनै शङ्का छैन। अब हामी एउटा युगको अन्त गरेर अर्को युगकोमा प्रवेश गरेका छौँ भन्ने कुरा भइसकेपछि पर्यटन क्षेत्रको विकास, त्यसपछि गएर आर्थिक विकासका अब सबै क्षेत्रहरूमा हामीले ध्यान दिने, शान्ति यो सबै कुरालाई सम्भव तुल्याउनको लागि शान्ति सुव्यवस्था कायम गर्ने कुराहरूलाई सँगसँगै अगाडि बढाउनु पर्ने कुरा जे चलिरहेको छ, यो सही छ, यो आवश्यक छ।
ठमेल पर्यटन विकास परिषदका अध्यक्ष रामशरण थपलियाले काठमाडौँको मुटुमा रहेको प्रसिद्ध पर्यटक स्थल ठमेलमा शान्ति सुरक्षाको अवस्थालाई तत्काल सुधार्न आवश्यक रहेको बताउनुभयो।
के गर्नुपर्छ, सरकारसँग साझेदारी गर्नुपर्छ भने पनि हामी तयार छौँ, तर निकायले अलिकति अगाडि बढिदिएको खण्डमा हामीलाई काम गर्न पनि सहज हुने हुँदा यहाँबाट हामीले सहयोगको अपेक्षा गरेका छौँ।
त्यस अवसरमा पर्यटन क्षेत्रका सरकारवालाहरूले देशको पर्यटन क्षेत्रलाई कसरी अघि बढाउने र कसरी नेपालमा पर्यटन बढाउने भन्ने विषयमा आफ्ना धारणा राखेका थिए।
नयाँ गभर्नर चिरञ्जीवी नेपालको हस्ताक्षर सहितको नयाँ नोट बजारमा आएको छ। बजारमा आएको 100को नोट नेपालको हस्ताक्षर सहितको पहिलो नोट हो।
नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको सूचना अनुसार सोमबारदेखि बजारमा आएको 100 रुपैयाँको नोटमा अब माउ गैडा र बच्चा गैडा पनि सँगै रहेका छन्। हालसम्म 100को नोटको पछाडिको भागमा एउटा गैडा रहने गरेकोमा सोमबारदेखि बजारमा आएको नयाँ नोटमा दुईवटा गैडा हुनेछ। त्यसैगरी अशोक स्तम्भको चित्रसँगै दृष्टिविहीनहरूलाई नोट पहिचानको लागि छामेर थाहा पाउने एउटा कालो थोप्ला रहेको छ। त्यसैगरी नोटको सुरक्षा धागो पनि परिवर्तन गरिएको छ। नोटको अग्रभागमा रहने सुरक्षा धागोलाई सिधा हेर्दा रातो देखिन्छ भने ढल्काएर हेर्दा हरियो देखिन्छ। यसलाई उज्यालो प्रकाशमा हेर्दा भने पारदर्शी देखिन्छ, जसमा अंग्रेजी अक्षर NRB र 100 लेखिएको देखिन्छ। नोटको पानी छापमा पहिले जस्तै लाली गुराँसको फोटो राखिएको छ। फिट मेडल फिचरमा भने मायादेवीको चित्र राखिएको छ। नोटको बोर्डरमा नेपालीमा विक्रम सम्वत 2072 र अंग्रेजीमा 2015 AD लेखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धि र विकासका लागि विज्ञान र प्रविधिको महत्त्वपूर्ण भूमिका रहने बताउनु भएको छ। आजको युग विज्ञान र प्रविधिको युग भएकाले विज्ञान र प्रविधिको विकास बिना मुलुकको विकास असम्भव रहेको उहाँले स्पष्ट पार्नुभयो। काठमाडौँमा आयोजित school on astronomy and space science विषय कार्यक्रममा प्रधानमन्त्री ओलीले हाम्रो हैसियत र समग्रतालाई हेरेर प्रविधि र विकासलाई जोड्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले प्रविधि र सञ्चारको क्षेत्रमा आफ्नै सेटेलाइटको स्थापना गर्ने दिशामा अघि बढेको पनि जानकारी दिनुभयो। उहाँले विज्ञान र प्रविधिको क्षेत्रमा सरकारको सहयोग सदैव रहने पनि प्रतिबद्धता जनाउनुभयो।
यङ जेनेरेसनले, कमिङ जेनेरेसनले साइन्टिफिक नलेज हासिल गर्नु पर्यो। अर्को इम्प्लिमेन्टेसन हुनु पर्यो। साइन्स र टेक्नोलोजीका एचिभमेन्ट्स हामीले जो गर्छौँ तिनीहरू खालि नलेज प्राप्त भयो, ज्ञान प्राप्त भयो, तर इम्प्लिमेन्टेसन छैन भन्ने खालको स्थिति होइन। हामीले जे एचिभ गर्छौँ त्यसलाई इम्प्लिमेन्ट गर्ने र हाम्रो उन्नतिका निम्ति प्रयोग गर्ने, त्यसमा ध्यान दिनु पर्यो। यो दुईटै क्षेत्रमा यो स्टडीको क्षेत्रमा, यो टिचिङको क्षेत्रमा, यो एउटा स्टडी मेटेरियलको सम्बन्धमा, यसलाई रिसर्च गर्ने सन्दर्भमा र यसको इम्प्लिमेन्टेसनको पाटोमा सरकार कन्सस छ र आवश्यक र सम्भव सहयोग।
प्रधानमन्त्री ओलीले अन्तरिक्ष र खगोलशास्त्रका विषयमा हाम्रा पुर्खाले हजारौं वर्ष पहिले जानकारी प्राप्त गरेको दावी गर्दै त्यही जगमा टेकेर विज्ञान र प्रविधिको विकास गर्न सकिने पनि बताउनुभयो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्राकृतिक स्रोत साधनले सम्पन्न र सुन्दर जिल्ला डोल्पा दृश्यमा यो जति सुन्दर देखिन्छ, सहनेका लागि निकै पीडादायक छ। यो भीमकाय पहाड भन्दा पनि विकराल पीडाका साथ जबरजस्त दैनिकी चलाइरहेका छन्, जीवन धानिरहेका छन् डोल्पावासी। एक रिपोर्ट।
यार्सा गुम्बा खोज्न डोल्पाका प्रौढ र तन्नेरीहरू मात्र होइन, बाल बालिकाहरू पनि पाटन पुग्ने गरेका छन्। यार्सा खोज्ने समयमा डोल्पाका विद्यालयहरू नै बन्द हुने गर्छ। सबै विद्यार्थीहरू यार्सा खोज्न लेक चढेपछि विद्यालय बन्द गर्नुपर्ने स्थिति आउने गरेको डोल्पाका शिक्षकहरूले बताएका छन्। बाल बालिकाको आँखा तेजिलो हुने भएकाले अभिभावकहरूले यार्सा खोज्न आफ्ना छोराछोरीलाई सँगै लैजाने गर्दछन्।
कति दिनको परेको थियो?
स्कुल कहिलेबाट खोल्छ? त्यो पढ्नलाई आयो कि?
स्कुल कहिलेबाट खुल्छ? असारको 10 गते।
खुल्छ स्कुल। असार 10मा आए पनि हुन्थ्यो, अहिले छिटै आयो,
किरै पाउँदैन।
दुःख मात्रै भयो।
कति दिन भयो त अहिले?
हजुर,
कति दिन बस्यो पाटनमा?
अनि 5-6
8 दिन। 8 दिन बस्यो।
8 दिन बस्यो।
8 दिन।
अनि विद्यालय त बन्दै होला कहिलेसम्म?
अहिले पहिलोचोटि गएको नानी?
हजुर,
अहिले पहिलाचोटि गएको?
पहिला पहिला नै गएको, दुईचोटि गएको थियो, त्यो भाङका अनि त्यसको।
ए पहिला नि गएको थियो, दुईचोटि पहिला।
पहिलो वर्ष भेटायो, पहिलो वर्ष पायो।
हजुर, पहिला त पाएको थियो, अहिले त जम्मा दुईटा।
अहिले त दुईटा पायो।
के अरे?
गाउँका सबै प्रौढ र युवासँगै बालबालिकाहरू लेक जान थालेपछि लेक लेकमा नै घुम्ती विद्यालय सञ्चालनको समेत अभ्यास भएको छ। यार्सा गुम्बा सङ्कलनको समयमा शिक्षक, विद्यार्थी, अभिभावक, पशु चौपाया सहित सर्वसाधारण गाउँ नै शून्य पारेर पाटन जाने भएकाले यस समयमा विद्यार्थीहरूलाई पाटनमै पढ्ने वातावरण सिर्जना गर्न 4 वर्ष यता जिल्लाका विभिन्न पाटन घुम्तीमा विद्यालयहरू सञ्चालन गरिएको भए पनि त्यो खासै प्रभावकारी भएको छैन। डोल्पासँगै रुकुम, रोल्पा, जुम्ला, हुम्ला लगायतका जिल्लाहरूमा पनि यार्सा खोज्न लेकतिर जाने गरिएको छ र प्राय सबैको पीडा उस्तै जरजर छ। खास गरी कर्णाली अञ्चलका नागरिकहरूले यो पीडा वर्षेनी भोगिरहेका छन्। उनीहरूलाई पीडा त नियमित दैनिकी जस्तै बन्न थालेको छ। यार्सा खोज्नुलाई कर्णालीवासीले पीडाको रूपमा बुझेका छैनन्। यो त उनीहरूको अर्थोपार्जन गर्ने एउटा महत्त्वपूर्ण माध्यम हो। तर घर बासै छाडेर यार्सा खोज्न निस्कँदा पनि यार्सा नभेटिँदा उनीहरूलाई निकै दुःख लागेको छ र यस वर्ष धेरैले यही पीडा भोगे। कर्णालीका नागरिकको दुःख अवर्णनीय छ। पेटभरि खानु र नयाँ कपडा लगाउनु नै उनीहरूको ठूलो सपना भए जस्तो छ। शिक्षा, स्वास्थ्य, सञ्चार, सडक त धेरै परको कुरा हो। उनीहरूलाई दैनिकी गुजार्न समेत हम्मे हम्मे पर्ने गरेको छ। अशिक्षाको कारण यहाँको सामाजिक विकास नै पछाडि परेको छ। चेतनाको कमीको कारण अन्धविश्वासबाट ग्रस्त छ यहाँको समाज। बेला बेलामा हुने विभिन्न रोगको महामारीका कारण कर्णाली आक्रान्त हुने गरेको छ। सडक सञ्जालबाट टाढा भएका कारण अझै पनि उनीहरू यातायातको साधनको रूपमा खच्चर प्रयोग गर्न बाध्य छन्। त्यो पनि हुने खानेहरूकै पहुँचमा मात्रै छ। एक पोका नुनका लागि दिनभर हिँडेर घन्टौँ लाइन बसेर रित्तो हात फर्किनु पर्ने बाध्यता भएका कर्णालीवासीको पीडा कहाली लाग्दो छ। जीविकोपार्जनकै लागि यार्सा खोज्ने काम गर्ने यहाँका नागरिकहरू यस वर्ष यार्सा नभेटेका कारण पीडामा छन्। खडेरीका कारण भोकमरीको पीडा भोगिरहेका कर्णालीवासीको जीवन कहिले सहज होला? सरकारको ध्यान कहिले कर्णालीवासीको पीडामा केन्द्रित होला? यो प्रश्न अनिश्चित बनेको छ।
म्याग्दीका कृषकहरूले जिल्लामै तरबुजा खेती सफलतापूर्वक गरेका छन्। अत्याधिक गर्मी हुने ठाउँमा मात्रै हुने गरेको तरबुजा म्याग्दीका किसानले पहिलो पटक परीक्षण उत्पादन गरेका हुन्। सोचेभन्दा राम्रो फल लाग्न थालेपछि म्याग्दीका किसानहरू हौसिएका छन्। एक रिपोर्ट।
बेनी नगरपालिका 14 सुर्के मेलाका भीमबहादुर बानियाले खेतबारीमा लगाएको तरबुजाको परीक्षण रूपमा सफल उत्पादन गरेका हुन्। अहिले व्यावसायिक रूपमै तरबुजा उत्पादन गरेका उनले उत्पादित तरबुजा दैनिक रूपमै सदरमुकाम बेनी पुर्याउने गरेका छन्। करिब 3 रोपनी खेतबारीमा तरबुजा लगाएका बानियाले करिब 600 केजी तरबुजा बजारमा बिक्री गरिसकेका छन्। सिंगाका भगवान खड्का र नरबहादुर रोकाले पनि म्याग्दी नदी नजिकैको बगर र खेत गरी करिब 4 रोपनीमा तरबुजा लगाएका छन्। बगर, खेत र बारीमा बेर्ना लगाएका खड्काले यस वर्ष करिब 300 केजी बिक्री गर्ने लक्ष्य राखेका छन्। जिल्ला कृषि विकास कार्यालयबाट निशुल्क बिरुवा, मल, विषादी सहित प्राविधिक सहयोग उपलब्ध गराएपछि यस वर्ष 3 जना किसानले करिब 10 रोपनीमा व्यावसायिक तरबुजा खेती गरेका छन्। बगर, खोल्सा खोल्सी र प्रयोगविहीन अवस्थामा रहेका जग्गामा समेत गर्न सकिने तरबुजाको महत्वका बारेमा कृषि विकास कार्यालयले जानकारी गराएपछि कृषकले व्यावसायिक रूपमा खेती सुरु गरेको कृषि विकास कार्यालयले जनाएको छ। जिल्लाको सिंगा, सुर्के मेला, बाबियाचौर, अर्मन, दरवाङ, रत्नेचौर, लामगढाका साथै तटीय क्षेत्रमा खेती गर्न सकिन्छ। एक वर्ष अगाडिसम्म तराईका जिल्लाहरूबाट भित्रिने तरबुजालाई विस्थापित गर्ने गरी यस वर्ष 3500 बिरुवा वितरण गरिएको छ। जिल्लामा फलाएको तरबुजाको प्रति केजी 50 रुपैयाँमा बिक्री भइरहेको छ। एउटा तरबुजा 10 देखि 12 केजीसम्मको हुने कृषक भगवान खड्काले बताए।
बालुवा भएको ठाउँमा एक स्टेप भयो र दोस्रो स्टेपमा चाहिँ मल र बालुवा व्यापक भएको ठाउँमा दुई स्टेप भयो र यो खेती भएको ठाउँमा मकै र खरबुजालाई हेर्दाखेरि 10-10 दिनको ग्यापमा चाहिँ यो पाक्छ।
होटल तथा रेस्टुरेन्ट व्यवसाय छोडेर गाउँमै कृषि पेसामा आबद्ध रहेका भगवान खड्काले परीक्षण उत्पादनलाई ग्राहकले रुचाएपछि आगामी वर्ष करिब 8 रोपनीमा तरबुजा खेती विस्तार गर्ने योजना रहेको बताए। 3 जना किसानले सुरु गरेको व्यावसायिक तरबुजा खेतीले बजारमा स्थानीय उत्पादनको सकारात्मक सन्देश प्रवाह गरेको छ। तरबुजामा करिब 92% सम्म पानी हुन्छ। प्राकृतिक रूपमै चिल्लो पदार्थ नभएको फलफुलको श्रेणीमा पर्ने तरबुजा दिनहुँ खानाले मुटु, आँखा, हड्डी, मोटोपन घटाउन, छालासहित रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्दछ। आगामी वर्ष जिल्लामा करिब एक दर्जन किसानलाई तरबुजा खेती लगाउन प्रोत्साहन गर्ने गरी तालिमसहित स्थलगत भ्रमणको आयोजना गरिने कृषि कार्यालयले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
टिमुर मसला र औषधिमा प्रयोग हुने सुगन्धित टिमुर मसला र औषधिमा प्रयोग हुने सुगन्धित जडीबुटी जन्य फल हो। उच्च पहाडी क्षेत्रमा पाइने टिमुर विगत 20-22 वर्ष यता ग्रामीण क्षेत्रका मानिसको जीवन धान्ने बुटी पनि बनेको छ। कम काम लाग्ने र सङ्कलनमा हुने दुःखले अपहेलित बालीका रूपमा लिने गरे पनि पछिल्लो समय सरकारी अनुदान पाएपछि टिमुर खेतीप्रति सुर्खेतका किसानको आकर्षण बढ्दै गएको छ। एक रिपोर्ट।
सरकारले जडीबुटीहरूको अनुसन्धान, विकास तथा खेती प्रविधि कार्यका लागि टिमुरलाई प्राथमिकताको सूचीमा राखेपछि टिमुर खेतीतर्फ सुर्खेतका किसानहरूको आकर्षण बढेको हो। सुर्खेत, अछाम, सल्यान र जाजरकोटमा नेपालकै उत्कृष्ट टिमुरहरू पाइने गर्दछ। टिमुर सङ्कलन र त्यसपछिका क्रियाकलापमा ध्यान दिन थालेपछि टिमुर किसानको जीवनशैलीमा पनि परिवर्तन आएको छ। अपेलित बालीका रूपमा लिने टिमुरले अहिले घर परिवारको आम्दानीसँग महिलाहरूको पहुँच पनि बढाएको छ। टिमुरबाट हुने आम्दानीले महिलाहरूको सामाजिक हैसियतमा पनि सुधार ल्याएको छ।
छोराछोरीलाई पढाउँछौँ, लेखाउँछौँ। हामीलाई टिमुरले धेरै हामीलाई फाइदा बनाउने रहेछ भनिकन हामीले अहिले थाहा पायौँ। अब हामीले टिमुर रोप्नेछौँ बारीको छेउछाउमा। सबै साथीहरूलाई पनि टिमुर रोप्नुपर्छ, टिमुरले फाइदा गर्छ भनिकन हामीले सिकाउनेछौँ।
स्थानीय घरेलु औजार र प्रविधिको प्रयोग गरी पुरै फल टिपे उत्पादन पनि बढाइएको छ। यस्तो तरिकाले टिमुर सङ्कलन गर्न सहज र छोटो समयमा धेरै सङ्कलन हुने गरेको छ।
टिमुर टिप्दाखेरि बहुत दुःख भयो, टिप्न नसकेर हातका यिनी बेलुका दिनभरि 1-2 किलो टिप्यो भने यिनी दुख्थे। अहिले बहुत सुविधा मानेको छु मैले, हामीलाई दुःख हुने छैन।
कृषि विकास मन्त्रालयको उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले पश्चिम क्षेत्रको गरिबीपन हटाउने उद्देश्यले समूह सहकारी मार्फत टिमुर खेती गर्दै आएका किसानलाई सहयोग पनि गरेको छ। आयोजनाले यस क्षेत्रका करिब 2000 घर परिवार किसानलाई टिमुर मूल्य श्रृङ्खलामा समेटेको छ। आयोजना लागू भएपछि यस क्षेत्रको टिमुर डाबर नेपाल र फ्रान्सको मानफिल्ड्स कम्पनीले लिने गरेको छ।
टिमुरमा चाहिँ बढी महिलाहरूको सहभागिता, बढी कम आय भएका कृषकहरूको चाहिँ सहभागिता रहेको छ।
आयोजना डाबर नेपाल भैरम सामुदायिक वन उपभोक्ता समूह वीरेन्द्रनगरसँगको त्रिपक्षीय सम्झौता भई आधुनिक हरितगृह टिमुर नर्सरीको निर्माण पनि गरिएको छ। नर्सरीको विद्यमान क्षमता अनुसार प्रतिवर्ष 50,000को हाराहारीमा टिमुरको बेर्नाहरू उत्पादन गरी यस क्षेत्रका किसानलाई उपलब्ध गराउँदै आएको एसपीएपी सुर्खेतका गिरिधर अमात्यायले बताउनुभयो।
करिब करिब प्रति वर्ष 50,000 जति बिरुवा हामीले हाम्रो आयोजना क्षेत्रमा लगाउन सक्यौँ भने त्यसबाट 5 वर्ष अवधिपछि 11,238 पछि कम्तीमा अर्को थप 11,238मा अर्को थप 14,000 जति रकम अर्को थप हुने देखिन्छ त्यसबाट आम्दानीबाट।
स्थानीयको अनुकूलतामा छनौट गरेको टिमुर मूल्य श्रृङ्खलाले ग्रामीण क्षेत्रको किसानको जीवनस्तर सुधारमा ठूलो प्रभाव पारेको छ। घरेलु बजारमा सीमित टिमुर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसँग समन्वय गरी ग्रामीण क्षेत्रका महिला, पिछडिएको वर्ग र विपन्न समुदायलाई टिमुर खेतीबाट आत्मनिर्भर गराउन आयोजना प्रभावकारी हुनेछ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइरालाको रिपोर्ट।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। सोमबार नेप्से परिसूचक 11.63 अङ्कले बढ्यो। सो दिन नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा। पर्यटन क्षेत्रको शान्ति र सुरक्षाप्रति सरकार सजग रहेको गृहमन्त्रीको भनाई। आर्थिक समृद्धिका लागि सरकार र व्यवसाय मिलेर अघि बढ्ने। गभर्नर चिरञ्जीवी नेपालको हस्ताक्षर सहितको नयाँ नोट अब बजारमा। अहिलेको 100को नयाँ नोटमा दुईवटा गैँडाको तस्बिर राखियो। भीमकाय पहाडभन्दा पनि विकराल पीडाका साथ जबरजस्त दैनिकी चलाउन बाध्य छन् डोल्पाली। जीवनयापनका लागि हिमाली लेकमा यार्सा खोज्दै। र म्याग्दीको चिसो तातोको मिश्रित हावापानीमा पनि तरबुजाको खेती गर्न सकिने पहिलो पटक गरिएको परीक्षण खेतीमा सोचेभन्दा राम्रो उत्पादन भएपछि कृषकहरू उत्साहित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।